सो यो गाइस, आज हामी तोपथुम्की जाँदैछौँ।
तोपथुम्कीतिर म यस्तो यस्तो चाहिँ गरेँ, वाक बक्री यस्तो
अनि यहाँ भाइहरू पनि छ होइन, अनि यहाँ कुखुरे बाबु सबैजना छन्।
यसले बेउरा छाडिहाल्छ भने कस्तो खालको गिरी यार, सुगाएर बनाउँदैछ यहाँ।
सो यो गाइस, आज हामी जाँदैछौँ माथि डाँडा तोपथुम्की
तोपथुम्की केरालीको सबसेभन्दा अग्लो ठाउँ है।
मनिषसँग। अनि यहाँ पछाडि बेबिस छ होइन, अनि यता भाइहरू पनि छ यहाँ।
बेबी छ यता भाइहरू छ, काम नपाएकोहरू एसी सकेर बेबिस तुषार हो हेर्नुहोस्, डन डन गरिहिँदैछ।
अनि कुखुरे अगाडि यो कुकुरसँग उयो गर्न जाँदैछ,
ओ यो त मुसा जस्तै छ त, यसको हेर न लामो न लामो छ त।
ला ओइ पागल, यो क्रिकेट टोक्छ होला मलाई।
ए छुचुन्द्रा क्या, छुचुन्द्राको जस्तै।
जिस्किँदैछ हौ, जिस्किँदैछ।
हेर्नुहोस् त अहिले जिन्दगी यस्तो
हामी आइपुग्यौँ आधी बाटोसम्म।
हो, फिक्स हो, ग्यारेन्टी।
गर्मी कतिको गर्मी छ, गर्मी कतिको छ?
आधी बाटै हो। गर्मी पनि गर्मी लागेछ मलाई 50 डिग्री त पुग्यो होला आज।
पानी पर्दैछ नि त उता ऊ
यति साह्रो उयो घाम पनि लागेको छैन, गर्मी त
50 डिग्री पुग्यो होला आज, हप्प भएर।
हप्प भइरहेछ क्या।
हाम्रो गाउँबाट गाडी आउँदैछ। गाडी देखा न, गाडी देखा। अब गाडीमा चढेर पो जानुपर्छ के हो केटा हो। नगर्नु हौ, हरियाली रङ्गिन खालको यो चियापत्तीको बोर्ड भन्न, रङ्गिन खालको
के ए यहाँ चियापत्तीको बोर्ड छ, भर्खर भर्खर उयो हुँदो रहेछ,
रङ्गी बिरङ्गी हो हल्ला।
भर्खर पत्ता आउँदो रहेछ सुकाइकन। अनि चियापत्ती मङ्गलबारे बजारमा
उता पहिले हामी थुम्कीतिर जाऊँ, बेसी
म यता पानी पऱ्यो। यहाँनिर वरिपरि डाँडाहरू छ होइन, अनि के अरे रुखहरू पनि छ, हावा पनि चिसो आइरहेछ। हामी उकालो चढ्दैछौँ, सो त्यही भएर अलिअलि गर्मी भइरहेछ, तर तलभन्दा चाहिँ ओभर चिसो छ है। दामी। हामी आज बिहानै 5 बजी हिँडेको, अनि 5 बजी हिँडेको यहाँ आइपुग्यौँ। बस नै आउँदो रहेछ यहाँनिर, लोकल बसहरू परबाट, केटाहरू पनि पछाडि छ होइन। जाँदैछौँ, अब अगाडि भेटौँला।
के होला नि त।
हेर्नुहोस् यहाँ केराबारी हलो यहाँ छ, हेर्नुहोस्, अरू सब ट्र्याक्टर चलाउँछ। यही हो,
कहाँ बसिदियो क्या आरारी
यही हो मुन्नेको हलो।
यही प्रकृतिको विनाश भनेको यही हो। हलो चलाएर विनाश हुँदैन, ट्र्याक्टर चलाएर विनाश हुन्छ।
क्या दामी हावा यार, बस्ने एकछिन मुन्ने।
पहिले हामी यस्तो धारामा आउँथ्यौँ, अहिले सबभन्दा प्राइभेट धारा छ। पहिले यहाँ भागा भाग हुन्थ्यो धारामा, लाइन लाग्थ्यो मान्छेहरू।
ओइ मुन्ने, ए ओइ सौगात, यो फुल सुँघ न क्या दामी बनाउँछ यार। जाँदाखेरि कस्तो हिँडेको नि माथि गएको भए
हजुर
ओइ ओइ सुन न, ए यो म यहाँ देखा न, भिडियो बना न। यो म पहिले मामालाई यता थुम्की जाँदाखेरि यस्तो फुल जहिले झर्छ सुँग्दै हिँड्थेँ क्या। बबाल कस्तो बबाल बनाउँछ यार। पहिले यो थुम्की जाँदाखेरि म जहिले बनाउँदैन, सुङ त बबाल बनाउँछ।
हजुर, 20 को दिन न, 20 को।
20 दिन
तपाईँहरूलाई गर्मीमै हुस्सुको मजा लिनु मन छ भने तोपथुम्की आउनु होला होइन। यहाँ माथि यहीँबाट हुस्सु देखिरहेछ माथितिर, पछाडि पानी नि पर्दैछ, सेन्टरमा छौँ हामीहरू होइन।
मनिष पनि को गाडी त
दामी हुँदैछ केटाहरू, चिया सिया खाइकन माथि लाग्दैछौँ। सो अहिले भेटौँ त्यहाँ, आउन सक्नु भएन भने हाम्रो भ्लग हेरेर मजा गर्नु होला। सो यस
ओइ मेरो फुल झरो। आज हामीलाई मौसमले पनि साथ दिइरहेछ। अरू बेला आउँदा त कस्तो हुन्छ, तर हामी आउँदा चाहिँ दामी दामी लाग्छ हामी जाने ठाउँमा। अब हामी पुगेपछि तपाईँलाई आधी बाटो बाटोमा अब बनाउँदै जान्छौँ, हेर्नु होला।
सो हामी चाहिँ अलि माथि हिँडेर केराबारी वडा नम्बर 5 आइपुगिसक्यौँ। वडा नम्बर 5 को बस्ती हो होइन, गाउँ टोल। एकदम गाउँको भाइब आउँछ क्या, माथि पहाडमै हो, त्यो पनि पुरै दामी भाइब आउँछ क्या। माथि त हिमालयन रिजनहरू गयो, हिमालयन त होइन त, माउन्टेन माउन्टेन रिजन गयो जस्तो भाइब आउँछ यार।
माउन्टेन।
हावा पनि उभो आइरहेको छ। सो यहाँनिर चाहिँ होइन गाउँको त्यो बस्ती मानिसहरू भएर अब के अरे एग्रिकल्चर सेक्टर पनि दामी छ, किनकि अहिले मकैको सिजन हो, सबैले यहाँ मकैहरू के अरे उमारिराख्नु भएको छ है। यहाँ हेर्न सक्नुहुन्छ, यता साइडमा पनि छ होइन। अनि त्यो लगायत हाम्रो गाईबस्तुहरू होइन, कुखुरा हो त्यस्तोहरू पनि पाल्नुहुन्छ, जसले गर्दा अब दुधहरू भयो, अन्डाहरू भयो होइन। अनि लोकलमै यस्तो भएपछि अलिक सस्तो हुन्छ नि त बिजनेस।
चस्मा अरे केटाहरूले, मलाई चाहिँ थाहा छैन, केटाहरूले चाहिँ चस्मा बनाउनु मिल्छ भन्दैछ, त्यो भेटिँदैन।
चस्मा बनाउन मिल्छ हौ, चस्मा बनाउन मिल्छ।
यता माथि माथि डाँडा काँडातिर मात्रै भेटिँदो रहेछ।
पानी पर्न आँट्यो, पर्न आँट्यो।
अहिले पानी नि पर्दैछ, त्यता हुस्सु पनि लाग्दैछ, बबाल बबाल। अब छाता ओढेर जाने अवस्था आउँदैछ हाम्रो। ल म मामालामा माग्छु नि यार छाता।
सो गाइस यहाँ होइन केही छैन, यहाँ पानी परिरहेछ होइन, केटाहरू छाता उडिरहेछ, धेरै ठुलो परेको छैन, यो हुस्सु चाहिँ ओप्पो लागिरहेछ।
ओए
यहाँ माथि डाँडाहरूमा पुरै कालो भइसक्यो। माथि जाँदै मजा चाहिँ मजा, केटाहरू पनि पछाडि छ।
हुस्सु हेर्न माथि।
मोबाइल चाहिँ हान्नको लागि ज्याकेटमा हालिरहेको छु।
ओइ अस्ति डढेलो लागेर यहाँ यत्रो डढेलो,
भ्लग हेर्दै गर्नु, र भ्लग हो क्या यो चाहिँ होइन, त्यो प्रिपेयर भएर आएको होइन। हामी चाहिँ ऊ पछाडि हुस्सु देखाउ न, पछाडि कत्रो लामो सेतो भइरहेछ।
अस्ति यहाँ
लास्टै ठुलो पानी पऱ्यो भने माथि एउटा कुनै घर कि त ठुलो रुखमा तल बस्छौँ, अपडेट गर्दै गर्छौँ। So peace out. So guys अहिले चाहिँ यहाँ लास्टै पानी परिरहेको छ होइन, हामी चाहिँ अलिक माथि आइपुग्यौँ। यहाँबाट चाहिँ भ्यू अलिक दामी छ होइन, केटाहरू पनि माथि गइसक्यो। So you can see here माथि नै दामी हुस्सु लागिरहेको छ यार, वाइल्ड दामी छ। अलि र टाइप भ्लग हो भ्लग पनि। अब हाम्रो बाटोहरू नै यस्तै छ है। अब गेम खेल्नुपर्छ।
चिजबल होइन मनिष,
यता
दामी हुस्सु आउँदैछ यार माथिबाट हेर न।
हावा चलिरहेको छ है। सो यहाँ अलिक ठुलो स्वरले बोलिरहेको छु होइन। अब हामी हिँड्दा हिँड्दा यहाँ बल्ल एक दुईवटा घर देखिन थालिरहेको छ। अलि माथि आइपुग्यौँ।
यो ठाउँको नाम चाहिँ नर्कटे हो।
यस, अब अझै लाग्छ कति पुग्नु, कति लाग्छ?
अब लाग्छ हामी चिउरी भन्ज्याङ पुग्नुको लागि आधी घन्टा, त्यहाँदेखि अनि माथि पुग्नु पुग्छौँ 20 मिनट, लगभग 1 घन्टा भनौँ न।
अब त्यहाँ के चिउरी भन्ज्याङ, चिउरी भन्ज्याङ पुगेर चाहिँ अब थोरै खाजा खानुपर्ने हुन्छ। केटाहरू पनि अगाडि छ, सो त्यहीँ भेटौँ।
त्यहाँ चाहिँ एउटा स्कुल पनि छ। हामी अब यहाँ नर्कटे आइसक्यौँ। यो ठाउँलाई चाहिँ नर्कटे भन्छ। यहाँ चाहिँ अब दुईवटा ठुल्ठुलो बर, ए यो पिपल हो, यो तल्लो बर हो। यहाँ चाहिँ अब हावा पनि एकदम चलिरहेछ, त्यता हुस्सु उपर लागिरहेछ, मौसमले पनि हामीलाई साथ दिइरहेछ। अब हामी आफ्नो यात्रा सुरु गर्दैछौँ। अझै हामीलाई लाग्छ होला मतलब 40 1 घन्टै भनौँ न। अब माथि यो गएर खाजा, अब गएर खाजा खाने, अनि त्यता लाग्छ थोकथुम्बी पुग्नु।
सो अहिले चाहिँ हामीहरू यहाँ अलिक माथि आइपुग्यौँ। पानीहरू पनि रोक्यो, अलिक क्लियर भएको छ होइन। अब ऊ माथि ऊ त्यहाँ जानुपर्ने, अझै हिँडेर बिस्तारै बिस्तारै रेस्ट लिँदै जाँदैछौँ, केटाहरू पनि बिस्तारै आउँदैछ।
ओइ छिटो आऊ है, ढिलो हुन्छ ओइ, भोक लागेछ भने।
खाजा खाने ठाउँमा डाइरेक्ट।
यसले यस्तो गर्दाखेरि, यसलाई छुँदाखेरि यस्तै गर्छ।
के गरेको यो त सर्प जस्तै गर्छ।
दुःख होला नि। सो हामीहरू अहिले चिउरी भन्ज्याङ आइसक्यौँ है, अब खाजा खाने हो। अहिले पानी नै रह्यो, अलिक न्यानो घाम पनि लागिरहेछ, थोरै थोरै घाम पनि लागिरहेछ। सो सबै पानी परेर अलिक हरियो सरियो भन्ने भइरहेछ रुखहरू। अब खाजा खाने गलियो ओभो सर्कटाको उकालो चढेर होइन, अब खाजा खाने।
चिउराले कता छ नि? कता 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 भन्दैन, उहीँपट्टितिर? ए त्यता छ। ए ल ल ल। अब हामी जाँदैछौँ चिउरा किन्नु। अघि खाजासाजाको लागि हामीले भनिसक्यौँ होइन, त्यहाँ गएर अब के के खाने। स्कुल यहाँ हेर्नुहोस्, जनकल्याण भन्ने स्कुल छ। विद्यार्थीहरू अहिले आएकै छैन, स्कुल लाग्ने टाइमै भएको छैन। अब अहिले एकछिनपछि आउँछ। अहिले खाजासाजा खाइसकेर हामी आउँदा यहाँ विद्यार्थीहरू छ भने देखाइदिन्छौँ। ल
हामीहरू यहाँ आन्टीको घरमा आएको छौँ। यहाँ पकाउँदै हुन्छ, 1 किलो झोल हालेर, 2-3 किलो झोल हालेर। देखाउँ न त्यहाँ। लो बजेट, स्कुल लाग्ने बेलामा आयौँ क्या हामी फेरि गिद्दी। यहाँ पाक्दैछ।
हरियो छ त।
अब यता बसिकन यहाँ खाने हो, मसला खाँदैछ उयो। सो अब चाहिँ हामी चाउचाउ र अन्डा खान लागेको, सबै साथीहरूले नै खाँदैछ यहाँ, यता भाइहरू पनि छ। अब खाइसकेर भेटौँ।
खाँदै थियौँ, अब चाउचाउ खाँदा खाँदै यता बाहिर हुस्से लागेछ। अनि हतार हतार हेर्न आएको त हुस्से दामी लागेछ यता। आम्मामा दामी हुस्से हेर्न त।
सो यो चाहिँ हाम्रो अलिक लङ वे भयो होइन, अनि क्लिप्सहरू पनि धेरै भयो, त्यही भएर यो चाहिँ अब यहाँदेखिको चाहिँ पार्ट 2मा आउँछ। स्टे ट्युन होइन, पार्ट 2 छिटै आउँछ। Love and support.